पर्वत जिल्लाको सदरमुकाम कुस्मा नगरपालिका अर्थात् कुस्मामा अहिले बेलुका 8:45 जाँदा ठुलो भूकम्पको धक्का महसुस गरिएको छ। विभिन्न क्षति पुर्याएको र धक्का महसुस गर्न साथ मानिसहरू ठाउँ ठाउँबाट सडकमा उत्रिएको संचारविदहरूले जानकारी दिनुभएको छ। अग्लो पुल रहेको कारण भूकम्पको धक्का छिटै नै महसुस गरिएको, भूकम्पको धक्का मात्रै महसुस गरिएको र धनजनको क्षति नभएको समाचारविदहरूको भनाइ छ। कुस्मा, बागलुङ र कास्कीका केही ठाउँहरूमा पनि भूकम्पको धक्का महसुस गरिएको अनुसन्धानविदहरूको भनाइ छ। भूकम्पले मानवीय क्षति भने केही पनि पुर्याएको छैन, तर मान्छेको मन मस्तिष्कमा ठुलै चोट पुर्याएको र 2072 साल वैशाख 12 गतेको भूकम्पको झझल्को आइरहेको बताएका छन्।
Are you also my personal dream?
भूकम्प एउटा यस्तो खतरनाक चिज हो जसले छिनभरमै तहस नहस गरेर नष्ट बनाउन केही समय लाग्दैन। भूकम्पले मानिसहरूको मस्तिष्कमा धेरै चोट पुर्याइसकेको छ र अहिले सानो भूकम्प आउँदा पनि मानिसलाई धेरै त्रास भइरहेको छ।
Everything you know is in your mind.
पर्वतको कुस्मा नगरपालिकामा अहिले मानिसहरू बाटैमा उत्रिएका छन् र कहाँ बस्ने खुला चौर खोजिरहेको बेला सञ्चार माध्यमहरूले पनि छापछाप्ती न्युज छापिरहेको हामी देखिरहेका छौँ। गाउँ गाउँ घरमा चुइने छानो र भत्केका घरहरू झन जोखिममा परेको समाचारविदहरूको भनाइ छ।